ल, गुड मर्निङ एभ्रिबडी। ल हेर्नुहोस्, हामीले 2 नम्बरसम्म यो अल्जेब्रिक फ्र्याक्सनको एक्सर्साइज गरिहालेछौँ। अब 3 नम्बर, 3 नम्बरमा भनिरहेको छ सिम्प्लिफाई र यो हिसाब दिएछ। ल हेर्नुहोस्, यहाँ दिएछ पहिलो 3 को ए नम्बरमा 1/4 into 1 minus root x minus 1 by 4 into 1 plus root x plus 2 root x by 4 into 1 minus x दिएछ। र त पहिला दुईटालाई गर्ने या एकैचोटि तिनटालाई पनि गर्न सकिन्छ, तर दुइटै दुइटै लिएर पहिला पहिला गर्ने। ल हेर्नुहोस्, यहाँ म यो दुईटालाई लियो, यो फर्स्ट दुईटालाई हेर त दुइटैमा 4 कमन छ भने एलसिएम लिँदाखेरि 4 एउटै लेखाउँछ र 1 माइनस रुट एक्स भयो एउटा, 1 प्लस रुट एक्स भयो अर्को। ल हेर, यसको माथि के गइहाल्छ, माथि गइहाल्छ, के बाँकी छ 1 प्लस रुट एक्स, त यहाँ 1 प्लस रुट एक्स माइनस यसको तल के छ 1 माइनस रुट एक्स, यहाँ बाँकी 1 माइनस रुट एक्स हो। ल यो गयो यहाँ, प्लस यो जस्ताको त्यस्तै रह्यो 4 1 बाई एक्स, ठिक छ। अब हेर, यसलाई सोल्भ गर्दाखेरि हेर त माथि भइहाल्छ 1 plus root x minus 1 plus root x by 4 त 4, ए माइनस बी र ए प्लस बी छ त के भइहाल्छ a square minus b square, बीको ठाउँमा के छ रुट एक्स, यसको होल स्क्वायर र यो भयो हाम्रो टोटल, प्लस यहाँ छ 2 root x by 4 1 minus x छ, यति भयो। अब हेर, यो हेर त यो माइनस 1 र प्लस 1 क्यान्सल भइहाल्छ, के बच्यो root x plus root x मिलेर कति भयो 2 रुट एक्स, र यहाँ के छ 4 को यो 4 रह्यो, 1 माइनस यो र त 1 माइनस रुट एक्सको स्क्वायर एक्स र plus 2 root x by 4 1 minus x। अब हेर त एलसिएम सेम छ भने एउटै लेख्न सकिन्छ, र एउटै लेख्नु, त्यसपछि यो के भइहाल्छ 2 root x plus 2 root x, यति भयो। अब हेर 2 प्लस 2 4, रुट एक्सको रुट एक्स, तल छ 4 1 माइनस एक्स, 4 4 क्यान्सल हुँदाखेरि माथि रह्यो रुट एक्स, तल 1 माइनस एक्स, यहीँ भइहाल्छ एन्सर, ठिक छ। त्यस्तै 3 को बी नम्बर हेरिहाल्नुहोस्, 3 को बी नम्बरमा दिएछ सेम छ, 4 को ठाउँमा मात्र 8 छ, यहाँ सेम हुन्छ प्रोसेस। यो दुईटाको एलसिएम लिन्छु म, यो भयो root 1 minus 8 root 1 minus root x र 1 प्लस रुट एक्स भयो यति, र यो जस्ताको त्यस्तै लेखिदेऊ यहाँ 8 1 माइनस एक्स। ल हेर त यहाँ के भइहाल्छ 1 प्लस रुट एक्स माइनस यहाँ के भइहाल्छ 1 माइनस रुट एक्स, यो ब्राकेटभित्र रहन्छ किनभने यहाँ माइनस छ बिचमा, त्यसैले। ल हेर, अब यो 1 plus root x minus 1 plus root x माथि भयो, अनि तल के भयो 8 1 माइनस एक्स भयो, रुट एक्स प्लस माइनसमा छ त्यसैले ए माइनस बी र ए प्लस बी छ, स्क्वायर गर्दाखेरि यो भयो, र यो 2 root x by 8 1 minus x छ। ल हेर, अब यो क्यान्सल भयो, root x plus root x 2 root x by 8 1 minus x plus 2 root x 8 1 minus x। ल हेर, एलसिएम सेम भयो, एलसिएम सेम भयो भने एउटै लेख्दाखेरि हुन्छ, एउटै त यहाँ 2 प्लस 2 रुट एक्स माथि भयो 4 root x by 8 1 minus x, यसलाई काट्दाखेरि तल 2 मात्र बच्यो। ल हेर त यो भयो root x by 2 1 minus x, यहीँ भयो यसको एन्सर। यस्तै सी नम्बर पनि हेरिहाल, सी नम्बरमा दिएछ 3 को सी हो, 3 को सी को डाइरेक्ट सोलुसन गरिरहेको छु, क्वेसन आफै सार्नु होला, एकचोटि त सार्नु पर्छ मलाई। ल हेर के दिएछ 1 बाई ए प्लस 1 को होल स्क्वायर plus 1 by a minus 1 को whole square minus 2 by a square minus 1 यो दिएछ, ठिक छ। ल अब यसलाई सोल्भ गर्दाखेरि यो फेरि यो दुईटालाई लिने, दुईटैलाई लिएपछि के भइरहेछ? ए प्लस 1 को whole square into a minus 1 को होल स्क्वायर र यो जस्ता छ, यो जस्तो छ त्यस्तै लेखिहाल, ठिक छ। अब आएर त माथि के गइहाल्छ? वानमा ए माइनस वानको whole square plus a plus वानको होल स्क्वायर भयो यो। अब हेर त यो माथि एक्सपान्ड गर्दाखेरि यो के भइहाल्छ? माथि एक्सपान्ड गर्दाखेरि भइहाल्यो a square minus 2a plus 1 र यो के भइहाल्यो? A square plus 2a plus 1 र बाई हेर त यसलाई लेख्न सक्छु ए प्लस 1 र ए माइनस 1 यसको होल स्क्वायर लेख्न सक्छु। माथि यसको पनि स्क्वायर छ, यसको पनि स्क्वायर छ, त्यसैले होल स्क्वायर त माथि लेख्न सक्छु, यानि कि यसको पनि स्क्वायर भयो, यसको पनि स्क्वायर भयो। अब हेर यो ए स्क्वायर माइनस 1 छ, ठिक छ। अब हेर यो कटिहाल्यो, योसँग 2a square plus 2 भयो, के भयो? 2a square, a square plus a square 2a square, 1 plus 1 2। तल के आयो हेर त a plus b, a plus b, a plus 1, a minus 1 के भइहाल्छ? ए स्क्वायर माइनस 1 र यसको होल स्क्वायर छ, minus 2 by a square minus 1 छ, यसको केही छैन होल स्क्वायर। ल हेर अब एलसिएम लिँदाखेरि के भइहाल्छ? ए स्क्वायर माइनस 1 को होल स्क्वायर यो भइहाल्छ एलसिएम। एलसिएम भएपछि हेर त माथि त यो त चेन्ज हुँदैन, 2 कमन भयो भने ल 2 कमन नलिए पनि भइहाल्छ। 2a square plus 2 minus 2, यहाँ 2 छँदैछ, के बाँकी रह्यो? ए स्क्वायर माइनस 1 बाँकी रहेछ। त हेर यो 2a square plus 2 minus 2a square plus 2 भयो। अब यो के भयो? A square plus a square minus 1 minus 1 को होल स्क्वायर, योसँग यो कटिहाल्यो, माथि 2 प्लस 2 4 भयो, तल के भयो? ए स्क्वायर माइनस 1 को होल स्क्वायर, यहीँ भइहाल्छ एन्सर। त्यस्तै 3 नम्बर सक्यो, 4 नम्बर हेर्नुहोस्। 4 नम्बरमा भनिरहेछ if A by के भनिरहेछ 4 नम्बरमा, if a by 2x plus 1 plus 1 by x plus 2 is equal to 4x plus 5 by 2x square plus 5x plus 2, what is the value of a, find it. ल यहाँ पहिला म कपीमा लेखिहालौँ, त्यसपछि सोल्भ गरिरहेको छु, एकछिन हेर्नुहोस्। के भनेछ यो भयो 1 by x plus 2 is equal to 4x plus 5 by 2x square plus 5x plus 2। र यहाँ सोधेछ अब what is the value of a, find it. ल हामीलाई भ्यालु अफ ए लाई फाइन्ड गर्नु छ। ल हेर्नुहोस् कसरी गर्ने। यहाँ पहिला लेख्ने सोलुसन, सोलुसन पछि के लेख्ने, गिभन कन्डिसन के दिएछ, a by 2x plus 1 र अर्को छ plus 1 by x plus 2 is equal to 4x plus 5 by 2x square plus 5x plus 2 यो छ। अब हेर यो त भयो यति। त्यसपछि हेर त यो अब के गर्ने, यता पनि एलसिएम ल्याऊ, यताको जस्ताको त्यस्तै सार्दै, ठिक छ। एलसिएम लिने पहिला एलसिएम लिएपछि यो 2x plus 1 छ र अर्को के छ एक्स प्लस 2 छ, ठिक छ। माथि के भइहाल्छ ए एक्स प्लस 2 र प्लस 2x plus 1 यति भइहाल्छ, is equal to यो 4x plus 5 छ, 2x square plus 5x plus 2 छ, ठिक छ। अब हेर माथि भयो ax plus 2a plus 2x plus 1 माथि यति भयो र तल के भयो, तल प्रोडक्ट गराउँदाखेरि हेर त 2x into x 2x square 2 2 जा plus 4x plus x plus 2, ठिक छ, is equal to 4x plus 5 by 2x square plus 5x plus 2 भयो। अब हेर यहाँ आएर त टोटल एक्सवाला टर्म कतिवटा छ? दुईटा। दुईटैबाट एक्स कमन लिँदाखेरि के भयो? ए प्लस 2 र यसको एक्स, नन एक्स कन्सटेन्टवाला यो भयो, ठिक छ, बाई र त यो भयो 2x square plus 4x plus x 5x plus 2 is equal to यहाँ भयो 4x plus 5 by के भयो 2x square plus 5x plus 2, यति भयो। अब आएर यहाँ लेख्ने by equating corresponding element, by equating the coefficient of x in numerator of both sides we get। र के गेट गर्यो? न्युमरेटरको x को कोएफिसिएन्टलाई इक्वेट गराऊ त a plus 2 is equal to कति भयो? 4 भयो। Therefore a is equal to यता गएर घट्यो भने 4 माइनस 2, देयरफोर a को भ्यालु कति आयो? 2 आयो। त a को भ्यालु 2 यहीँ एन्सर भयो, ठिक छ। 4 नम्बरको एन्सर यो भयो। 5 नम्बर हेरिहाल्नुहोस्। 5 नम्बरमा के सोधेछ? ल र त 5 नम्बरमा सोधेछ कि कन्डिसन दिएछ a plus b, यहाँ सोधिरहेछ find the value of a and b, same त्यस्तै हो। त्यसलाई पनि म लेखिरहेको छु एकछिन कपीमा, त्यसपछि सोल्भ गरिरहेको छु। ल यहाँ दिएछ, ल सोलुसनबाट डाइरेक्ट म गरिरहेको छु यहाँ सोलुसनबाट, ठिक छ। सोलुसनबाट बुकमा तपाईँहरू क्वेसन हेरिराख्नुहोस्। के दिएछ कन्डिसन कि a by 2x plus 3, 2x minus 2, 2x minus 3 plus b by 3x plus 4 is equal to x plus 7 by 6x square minus x minus 12। र अर्को के सोधेछ? What is the value of a and b, ठिक छ। त ए एन्ड बी को भ्यालु फाइन्ड गर्नु छ। अब हेर यहाँबाट फेरि त्यस्तै गर्ने, तल एलसिएम ल्याऊ यी दुईटाको, 2x minus 3, अर्को छ 3x plus 4 is equal to x plus 7 by 6x square minus x plus 12, ठिक छ। माइनस एक्स माइनस 12 हो, ठिक छ। र यहाँ के भयो? यो भयो a 3x plus 4 र बी 2x minus 3। ल उता पनि गइरहेछ। ल हेर यहाँ अब यो भइहाल्छ र एक्सपान्ड गरिदेऊ त यो भयो 3ax plus 4a plus 2bx minus 3b। तल कति भयो हेर त यो 2x र 3x multiply भएर 6x square र यो मल्टिप्लाई भयो भने 8x, यो मल्टिप्लाई भयो भने माइनस 9x र minus 12 is equal to x plus 7 by 6x square minus x minus 12। ल अब हेर त माथि x common लिएपछि यो छ भने के भइहाल्छ 3a plus 2b times x र प्लस कन्सटेन्टलाई अलग लिइहाल 4a minus 3b, तल के भयो बाई 6x square plus हेर त यहाँ माइनस एक्स भयो र minus 12 is equal to x plus 7 by 6x square minus x minus 12 भयो, ठिक छ। अब हेर फेरि गर्ने, हेर तलको डिनोमिनेटर सेम भयो, डिनोमिनेटर सेम भयो भने काट्न पनि पाइन्छ, तर के जरुरी छ काट्न, यहाँ डाइरेक्ट लेख्ने equating corresponding element, equating CORRESPOND corresponding elements ल के भइहाल्छ? 3a plus 2b के भइहाल्छ? एक्सको कोएफिसिएन्ट कति छ यता? 1 छ। त यो भयो एउटा इक्वेसन। अर्को हेर त, 4a minus 3b भनेको 7 भइहाल्छ अर्को। ल यहाँ हेर न, अब दुईटा भयो। इक्वेटिङ गराएपछि हेर त, यता एक्सको कोएफिसिएन्ट 1 हो भने यो पनि 1 नै हेर्नु पर्यो। यो 7 छ, यसको भ्यालु 7 छ भने 7 नै हुनु पर्यो, किनभने इक्वल कन्डिसनमै दिएछ। ल हेर, अब लेख्ने फ्रम इक्वेसन 1, इक्वेसन 1बाट सोल्भ गर्न चालु गरिरहेको छु। 3a plus 2b is equal to 1 छ भने 3a को भ्यालु के भयो? 1 माइनस 2b। ए को भ्यालु कति भयो? हेर त, ए को भ्यालु कति भयो? 1 minus 2b by 3। अब यही भ्यालुलाई पुट गर्ने इक्वेसन सेकेन्डमा, त म यहाँ लेख्छु putting the value of a in equation second। Second equation के छ? सेकेन्ड इक्वेसन छ 4a minus 3b is equal to 7। त 4a को ठाउँमा कति लेख्ने हो? ए को ठाउँमा लेख्ने हो 1 minus 2b by 3। त 1 minus 2b by 3, यो 4a को भ्यालु भयो। 4a minus 3b is equal to 7 छ, त minus 3b is equal to 7 भयो। ठिक छ यहाँसम्म। अब हेर, अब यो भयो 4 1 minus 2b by 3 minus 3b is equal to 7, यस्तो भयो। अब हेर त, यसको पनि तल एलसिएम लिन्छु भने के भइहाल्छ? 4 1 minus 2b minus 3b into 3 by 3 लेख्न सक्छौँ, is equal to 7। अब हेर, अब यो 4 minus 8b minus 9b भयो, is equal to यो 3 यता आएर 21 मल्टिप्लाई भयो। ठिक छ। अब यो 4 minus 21, 8 8 16, 1 9 17, 17 यता गएर पोजिटिभ बी भयो। ठिक छ। अब आएर यो कति भइहाल्छ? Minus 17 is equal to 17 b। Therefore b is equal to के भइहाल्छ? Minus 17 by 17, which is minus 1। ठिक छ। अब यहीँ b को value, putting the value of b, putting the value of b in equation कुनै एउटामा राख, म फर्स्टमा राख्छु। फर्स्ट इक्वेसन के छ मलाई? 3a plus 2b, 3a plus 2 बीको ठाउँमा के लेख्ने? Minus 1 is equal to 3a plus 2b is equal to के छ? 1 छ। त यो भयो 1। अब हेर, यो 3a minus 2 is equal to 1 छ। अब यो 3a यता आएपछि यो एड भयो 3, therefore a is equal to 1 आयो। तल लेखिदिने hence the value of a and b are, a and b are, a को भ्यालु 1 आयो र b को भ्यालु कति आयो? माइनस 1। ल यही भयो एन्सर। ल यस्तै गर्दा गर्दै हाम्रो सकियो, यो अल्जेब्रिक फ्र्याक्सनको पहिलो एक्सर्साइज सकियो। यसपछि छ इन्डिसिस, त्यसपछि इन्डिसिस भोलि गर्ने। Thank you.